यो भिडियोमा हामी लोड ब्यालेन्सिङलाई अलिक डिटेलमा हेर्छौँ। लोड ब्यालेन्सरको टाइप्स र लोड ब्यालेन्सरको रूपमा L7 load ब्यालेन्सर र DNS ले कसरी काम गर्छ त्यसको सानो डिस्कसन पनि हामी गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले लोड ब्यालेन्सर र डिस्कभरी सर्भिसलाई एउटा सिस्टम आर्किटेक्चरमा कहाँ राखिन्छ त्यसको कुरा गरेको थियौँ। कुनै पनि सिस्टममा कनेक्ट गर्दा सुरुमा त्यो सिस्टमको एक्सटर्नल लोड ब्यालेन्सरसँग कनेक्ट गरिन्छ। लोड ब्यालेन्सरको एउटा एक्सटर्नल IP हुन्छ जुन प्रयोग गरेर क्लाइन्ट्सहरूले लोड ब्यालेन्सरसँग कनेक्ट गर्न सक्छन्, तर क्लाइन्ट्सलाई IP याद गर्न गाह्रो भएकोले क्लाइन्टले नामबाट एक्सटर्नल IP लाई रिफर गर्छन्। यसलाई DNS name भनिन्छ र क्लाइन्टले पहिला DNS server मार्फत DNS नेमको करेस्पोन्डिङ IP मा कनेक्ट गर्छन्। लोड ब्यालेन्सरहरू सिस्टममा इन्टर्नली पनि हुन्छ, जस्तै सर्भिसेस कनेक्ट गर्ने लोड ब्यालेन्सर्सहरू इन्टर्नल हुन्छन् र यसमा कनेक्ट गर्नलाई पनि यसको IP नै चाहिन्छ। यो IP address internal क्लाइन्ट्सको कन्फिगुरेसन फाइल्समा राखिएको हुन्छ वा कुनै लोकल रजिस्ट्रीमा मेन्टेन गरिएको हुन्छ। इन्टर्नल लोड ब्यालेन्सरको लागि DNS server चाहिँदैन। एक्सटर्नल लोड ब्यालेन्सरलाई डाइरेक्टली क्लाइन्टले रिफर गर्छ र यसको नाम हुन्छ र यो लोड ब्यालेन्सरले जुन रिक्वेस्ट जुन इन्स्टेन्स अफ वेब एप्लिकेसनमा फरवर्ड गर्छ त्यसले कुनै सर्भिस कल गर्नु पर्यो भने पनि लोड ब्यालेन्सर युज गर्छ, तर यो load balancer internal load balancer हो र यसको IP के हो वेब एप्लिकेसन्सलाई थाहा हुन्छ। दुई किसिमको लोड ब्यालेन्सर्सहरू हुन्छन्, hardware based load balancer HLB र software based load balancers SLB। HLB एउटा हार्डवेयर डिभाइस हो र यसले L4 र L7 based load balancing गर्छ। TCP/IP network model अनुसार L4 layer भन्नाले ट्रान्सपोर्ट लेयर भन्ने बुझिन्छ र यसमा प्रयोग हुने प्रोटोकल्सहरू UDP, TCP इत्यादि हुन्। सफ्टवेयर बेस्ड लोड ब्यालेन्सरले L7 मा मात्र लोड ब्यालेन्सिङ गर्छ। L7 भन्नाले एप्लिकेसन लेयर हो र यसमा प्रयोग हुने प्रोटोकल्सहरू HTTP, HTTPS, SMTP, FTP, DNS, IMAP इत्यादि हुन्। HLB को रूपमा F1 load ब्यालेन्सर भन्ने डिभाइस पपुलर छ। यसले 300 मिलियन कनेक्सन्स एक टाइममा एलाउ गर्छ। यसको थ्रुपुट 320 to 160 Gbps को हुन्छ र यसमा 10 मिलियन रिक्वेस्ट पर सेकेन्ड गर्न सकिन्छ। RPS भन्नाले रिक्वेस्ट पर सेकेन्ड। SLB को लागि Nginx popular छ। यसले 225,000 connections at a time allow गर्छ। यसको थ्रुपुट एराउन्ड 70 Gbps को हुन्छ र यसमा 3 मिलियन रिक्वेस्ट पर सेकेन्ड गर्न मिल्छ। यो पनि धेरै सिस्टम्सको लागि इनफ नै हुन्छ। HLB को क्यापेसिटी SLB भन्दा बढी हुँदा पनि SLB धेरै प्रयोग हुन्छ किनभने हार्डवेयर लोड ब्यालेन्सर अलिक कस्टली हुन्छ र सफ्टवेयर बेस्ड लोड ब्यालेन्सर्स फ्री नै हुन्छ। कुनै कुनैमा सब्सक्रिप्सन फी चार्ज गर्ला तर धेरै SLB हरू फ्री नै हुन्छ। सो अघि हामीले कुरा गर्यौँ कि L7 या एप्लिकेसन लेयरमा लोड ब्यालेन्सिङ हार्डवेयर र सफ्टवेयर लोड ब्यालेन्सर्स दुईटै प्रयोग गरेर गर्न सकिन्छ। यहाँ हामी L7 load ब्यालेन्सरको केही फिचर्सहरूको कुरा गर्छौँ। L7 load ब्यालेन्सरले रिभर्स प्रोक्सी जस्तो काम गर्छ भन्नाले यसले TCP connections बीचमा ब्रेक गर्छ। जस्तै क्लाइन्टले TCP कनेक्सन्सबाट लोड ब्यालेन्सरमा कनेक्ट गर्छ र लोड ब्यालेन्सरले त्यो TCP connection brake गरेर नयाँ TCP connection ब्याकएन्डमा गर्छ। भन्नाले एउटा क्लाइन्टलाई सर्भ गर्दा लोड ब्यालेन्सरले दुईटा कनेक्सनसँग काम गरिरहेको हुन्छ, रिभर्स प्रोक्सी जस्तै। L7 load ब्यालेन्सरले कन्टेन्ट बेस्ड राउटिङ गर्छ भन्नाले यसले URL, cookies, रिक्वेस्टको बडीहरूलाई हेरेर त्यसको रेस्पोन्स कहाँबाट फेच गर्ने त्यो डिसाइड गर्न सक्छ। जस्तै यो क्लाइन्टले एउटा रिक्वेस्ट URL पठाएको छ abc.com book र यो क्लाइन्टले abc.com order 1। यस्तो खालको रिक्वेस्टहरू छ भने यो डाइनामिक डेटा रिक्वेस्ट गरिरहेको हो भन्ने कुरा लोड ब्यालेन्सरले बुझ्छ र यसलाई चाहिँ इन्टर्नल सर्भिसेसहरूबाट यसको रेस्पोन्स फेच गरिदिन्छ। तर अर्को किसिमको URLsहरू जस्तै logo.png request भइरहेछ भने यस्तो केसमा यो स्ट्याटिक कन्टेन्ट दिने कुनै इन्टर्नल क्यास अर सर्भरतिर रिक्वेस्ट पठाइदिन सक्छ। यसरी कन्टेन्ट बेस्ड राउटिङ भन्नाले लोड ब्यालेन्सर आफैले URLहरू हेरेर डाइनामिक डेटा तान्ने सर्भिसेसहरूबाट त्यो रेस्पोन्स फेच गर्ने हो कि स्ट्याटिक कन्टेन्ट कुनै इन्टर्नल क्यास वा सर्भरबाट फेच गर्ने हो भन्ने कुरा डिसाइड गर्न सक्छ र यसलाई कन्टेन्ट बेस्ड राउटिङ भनिन्छ। L7 load ब्यालेन्सरले SSL रिक्वेस्टलाई टर्मिनेट पनि गर्न सक्छ भन्नाले यदि रिक्वेस्ट HTTPS मा आएको छ भने L7 load ब्यालेन्सरले सर्भिसेसमा कनेक्ट गर्नलाई HTTP connection बनाउन सक्छ, जसले गर्दा केही लेटेन्सी इम्प्रुभ हुन्छ। HTTPS भन्दा HTTP कनेक्सन्सहरूमा सेक्योर सकेट लेयरको झन्झट नहुने भएको हुनाले HTTPS भन्दा HTTP protocol use गर्दा केही लेटेन्सीमा इम्प्रुभमेन्ट चाहिँ हुन्छ। अब एउटा DNS सर्भरलाई कसरी लोड ब्यालेन्सरको रूपमा युज गर्न सकिन्छ त्यो पनि हेरौँ। हामी DNS लाई पनि लोड ब्यालेन्सरको रूपमा प्रयोग गर्न सक्छौँ, तर यसको केही डिसएडभान्टेजेसहरू पनि छ।
DNS को काम डोमेन नेमलाई IP एड्रेससँग म्याप गर्नु हो। DNS ले A records maintain गरेको हुन्छ र यो भनेको एड्रेस रेकर्ड्स हो। यसमा कुनै डोमेन नेमको करेस्पोन्डिङ IP address के हो त्यो इन्फर्मेसन हुन्छ। A records multiple हुन सक्छ भन्नाले एउटा डोमेन नेमसँग रिलेटेड मल्टिपल IP एड्रेसेसहरू हुन सक्छन्। यही कारणले गर्दा DNS लाई लोड ब्यालेन्सरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै एउटा डोमेन नेम रिक्वेस्ट हुँदा DNS ले कुनै एल्गोरिदम प्रयोग गरेर धेरै IP एड्रेसेसमा एउटा IP address दिन सक्छ। DNS ले एउटा मात्रै IP दियो भने यहाँ लोड ब्यालेन्सिङ अटोमेटिकली हुन्छ, किनभने अब हामीले एउटा इन्स्टेन्समा मात्र रिक्वेस्ट पठाइरहेको हुँदैनौँ कि जुन IP address आउँछ त्यही इन्स्टेन्समा रिक्वेस्ट फरवर्ड भइरहेको हुन्छ। लिस्ट अफ IP को केसमा चाहिँ कुनै एल्गोरिदम हामी आफैले लेख्न सक्छौँ जसबाट इन्स्टेन्सको IP load balanced वेमा सेलेक्ट होस्। यसरी DNS लाई लोड ब्यालेन्सर जस्तो गरी प्रयोग गर्न पनि सकिन्छ। अर्को कुरा, DNS ले ब्याकएन्ड इन्स्टेन्सेसबाट बेला बेला पिङ गरेर कुन इन्स्टेन्स हेल्दी छ, कुन डेड छ भनेर पत्ता लगाउन सक्छ। सो क्लाइन्टले एउटा डोमेन नेमसँग रिलेटेड डेड इन्स्टेन्सेसहरूको IP कहिले पनि पाउँदैन। यो सब फाइदा हुँदा पनि DNS लाई लोड ब्यालेन्सरको रूपमा त्यति प्रिफर गरिँदैन, किनभने लोड ब्यालेन्सिङ भनेको एउटा एक्टिभ काम हो जसमा लोड ब्यालेन्सरले कुन इन्स्टेन्स अप छ र कुन डाउन छ भनेर रियल टाइममा पत्ता लगाउनु पर्ने हुन्छ। कुनै इन्स्टेन्स डाउन हुने बित्तिकै लोड ब्यालेन्सरले त्यो इन्स्टेन्समा रिक्वेस्ट पठाउन स्टप गरिदिन्छ। DNS ले यति फास्ट रियल टाइममा कुनै इन्स्टेन्स डाउन भएको थाहा पाउन सक्दैन। DNS धेरै क्यासिङमा भर परिरहेको हुन्छ र यसले डेड इन्स्टेन्सेसको IP addresses पनि मेन्टेन गरिरहेको हुन्छ। यसलाई लो TTL value प्रयोग गरेर मिनिमाइज त गर्न सकिन्छ, तर लो TTL भ्याल्युले DNS मा लोड धेरै बढाइदिन सक्छ। TTL भन्नाले टाइम टु लिभ भनिन्छ र यसले कुनै रेस्पोन्स कति टाइमको लागि मात्र भ्यालिड हुन्छ त्यो देखाउँछ। त्यसैले DNS ले लोड ब्यालेन्सिङ जस्तो काम गर्न सके पनि एक्टिभ लोड ब्यालेन्सिङ चाहिँ गर्न सक्दैन। यो भिडियोमा हामीले इन्टर्नल र एक्सटर्नल लोड ब्यालेन्सरलाई कसरी डिस्कभर गरिन्छ त्यसको बारेमा कुरा गर्यौं। यसको साथै हार्डवेयर र सफ्टवेयर लोड ब्यालेन्सर्सको फरकको बारेमा पनि कुरा गर्यौं। L7 load ब्यालेन्सरको केही फिचर्सहरू र कहिलेकाहीँ डोमेन नेम सर्भरलाई कसरी लोड ब्यालेन्सरको रूपमा प्रयोग गर्न सकिन्छ त्यसको सानो डिस्कसन पनि हेर्यौं। ओके, यो भिडियोमा यति नै। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो कन्टेन्ट उपयोगी जस्तो लाग्यो भने बेल आइकन दबाउनुहोला ताकि हामीले भिडियो राख्दै जाँदा तपाईलाई जानकारी भइराखोस्। See you next time. Thank you.